इनार अहिले चाहिँ खतम भयो। यसो संरक्षण हुन सकेन। मिज्जू जस्ता मान्छेले गर्दाखेरि यसको दुरुपयोग भएको भनेर भक्कै हानिदिएर मिज्जू।
बाटो जान्छ पानी आएर छिटो।
हौ त्यो एउटा ऊ के त्यहीँ त हो, हामी जाने उयो अगाडि।
कहाँ
यो पहिला ठुलै बाटो हुन लागेको रहेछ क्या। एकदम रमाइलो छ दृश्य, देख्न सक्नुहुन्छ। यो कौरेसी जिल्लाको शिवपुरको रेन्जर यतातिरको जङ्गल हो, बनकसोलतिरको तनुटादेखि पछाडिको जङ्गल हो। हामी पुनः जङ्गलतिर प्रस्थान गरेका छौँ। खाने गाडी चाहिँ तीव्र गतिमा भइरह। बेल के अरे उहाँ छ नि कौवालाई बेल पाक्यो के भन्ने हर्ष न विश्वनाथ भन्ने, यही भएर होला यसले कौवाले कहिले दिन यहाँ फुटाल्नु छैन होला। त्यही भएर हो गाई। एमुले चाहिँ केटा के हो? के हो यो? बाख्रा बिरी हो। तर बाख्रालाई घाँस दामी रहेछ। त्यो बेल हो यहाँ नि,
कस्तो राम्रो पाएको
त्यो दामी बेल रहेछ त यार यहाँ त झन्। होइन त्यहाँ नि
मैले अब कलकत्ता लिएर
अहिले मैले तान्छु र यहाँ नि रहेछ गाई।
भुँडीमा काटेर पनि बोक्न राम्रो हुन्छ।
दामी बेल फले रहेछ। हेलो गाई, यो बेल हो, तपाईँहरूले त देख्न नसक्नु नै के नि, यो त बहुत भाइरल भइसकेको थियो। अरू केही भन्दै खालि यही मात्र भन्थे। हेलो गाई, यो चाहिँ बाख्रो, तपाईँले यहाँ त ए बाख्राको नाक देख्न पाउन सक्छन्।
ओहो क्या पाएको छ त्यहाँ
बोक न यार, एउटा बेल बोक्न नि
यहाँ आउन सहिलो हुन्छ सन्चो आउनलाई।
यार। जाउँ न, मान्छे पुरेको यहाँ पक्कै हेरै लास्ट हो। हामी अस्ति आउँदा यहीँ थियो होइन गुरु? कृष्ण छोपेर लिएर जाला है ठाडो भरे भाउजूले। बेलको बुट्टो गाइस। होइन हामी आएको होइन यहाँ त,
यहाँदेखि लास्ट यार
यहाँ लासको रहेछ। यो मान्छेको लासै होला होइन
स्पेसल लाग्छ यो
यो लास। अस्ति हामी आउँदा थियौँ नि, ए यो कि
बेल कहाँ झरेको त यार
बेल त एउटो झरेन यार, बुटा त छ।
यो अघि हामी आएको बाटो बुटो हो कि अघि यहाँ फर्काएर ऊ त पारीहरू गएको यिनी यहाँले केही सँगमा हुँदैन।
अघि हामी यहाँ आएको थिएनौँ कि उताबाट गएको हामी यार। फेरि आउनुपर्छ पाण्डेलाई लिएर यतै। हाम्रो पाण्डे छुप्पी ठान्डे। मैले बेल बोकेको छु गाइज। उता पारियाड हो, कहाँ आएको थिएन यार। ऊ अनि बेल रहेछ गाइजमा, ठुला बुट्टा देख्न सकिन्छ। हामी 3 मिनटको प्रस्थान गरिसकेपछि पुनः जङ्गलमा आइरहौँ। अब हामीले शक्ति पाउनुपर्छ। शक्ति पाउनको लागि हामीले केही न केही खानै पर्छ। हामीले भिर काल्नदेखि लिएर हरेक चिजमा चाहिँ हिँड्नै पर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। अब यहाँ चाहिँ अब सर्पासर्पीको डर हुन्छ त्यसो। केटा भिरे हेरौँ न, भिरे होला। यो मौवाको बुटो होइन गुरुङ, यता मौवा जस्तै छ त दामी। हुन त यो पनि बेलको बुटो केटा हो, नफलेर हो। धन्न यति हिँड्दा सर्प भेटिन् धन्न केटा।
कुरा नगर न
अजिङ्गर पुरै कालो डल्लो परेर बस्छन् क्या यस्ता त।
पानी
यस्तै यहाँ अजिङ्गर भयो नि त
नेपाल चिसोमा बस्छ होइन।
जोलुका टिपिन जाने भनेको। एक फेर हामी यहाँ दाउरा खान आएको थियौँ, बल्ल याद होइन गुरुङ।
दिदीहरूसित। बहुत रमाइलो जङ्गल देखिन्छ।
वाह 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 बाटो।
अरे वाउ, हामी तिनजना छौँ गाइज। एकदम गाह्रो भइरह। हामी लगभग 3.5 किलोमिटर हिँड्यौँ, तर हामी त हिँडेन हुन्न केटा 8-10 किलोमिटर, 10 किलोमिटरभन्दा बढी हिँड्थ्यौँ।
हामी कहाँ हिँड्यो?
अँ हामी जानुपर्ने यता हो, उयो बाटो थियो गुरु, गलत दृश्यमा दिशातिर आइरहौँ। हामी पुनः सही दिशातिर जाने प्रयास गरिरहेका छौँ। हामीलाई आशा छ हामीले सोचेको ठाउँमा पुग्नेछौँ। के छ मिजु?
बिहान छ बिहान।
अस्तिको हिजो 4K camera लिएर आउनु पर्ने, त्यसले दामी निकाल्थ्यो, क्लियर निकाल्छ क्या टाढासम्मको दृश्य थियो केटा हो। एउटा 4K camera जाउन किनेको, त्यस्तोलाई पनि 24,000 हालेको यार, हो के? अगाडिको दुई चाहिँ हटाउनु पर्छ के हो
बाटोमा जानु न
गइन्छ। यहाँ हामी पुनः बाटोमा आएका छौँ। ए कहाँको राजमार्ग? मैले त मोबाइल हानेको अझ। यही हो क्या, मैले बाटो यही बाटो होइन, गुरुङ बाइक आउँछ नि। अब हामी जङ्गलतिरबाट फर्केर चाहिँ पुनः जङ्गलतिर आएका छौँ।
काठ तस्करहरूले काठ राखेको छन् भनौँ न।
यता उसले हो डिभिजन 1 रेन्जर अफिसको होइन हो, उतै हो रेन्जर अफिस हो। तस्करहरूले भन्छन् रेन्जर अफिसलाई। मैले गरेको भिडियो देखाइन्छु मिजुलाई, तस्कर भने भन्नु। हाता के भन्नु केटा हो?
फेरि कहाँ त्यहाँ देखेको आएन होला है बदला।
खोइ आफू भन्थ्यो
कहाँबाट आउँछ देखेको छैन।
उसले ल्याउन।
यहाँ पनि लास थियो, जहाँ लास देखिन्छ।
यो नि लास हो, लास त के मान्छे मरेपछि पुग्नु
अन्त एक दिन हाम्रो नि त्यही हालत हुने अनि
हुन्छ, ढिलो चाँडो। अब सकेसम्म उसरी एकछिनपछि होला। घाम डुब्न लागिसकेछ गाइस। अहिले हेरौँ केटा, साँझ युट्युबमा हाल्छु र सबले हेरेपछि भ्युज नि आउँछ अलिअलि।
म त हेर्दिनँ अहिले।
नहेर्ने मैले डाउनलोड गरिदिन्छु, नहेरेर हुन्छ। दिनको एउटा भला हाल्नु पऱ्यो जङ्गलतिर हिँडेर सानो
एउटा केटी लिएर हिँड,
केटी लिएर हिँड्नु नि त बहुत छिटो भाइरल भइन्छ।
अहिले गरेको हाल ब्लर गरेर
त्यसो तिमीलाई उ गर्न त हिरो, बुकीलाई चाहिँ हिरो नि, तिमी हिरो।
जकिसन बस्नेले म बुढो फिल्मको हिरो भन्छु।
के अरे म बिलु फिल्मको हिरो,
अनि हिरोलाई किन समात्छ जेल लाग्नु?
म बिलु फिल्मको हिरो पनि त्यही भएर
लकवा यस्तो
जिन्दगीमा भेटाउन मैले बुक भेटाएँ त भन्थ्यो।
अमिलो पो त कि त यहाँ कहाँबाट आएछ?
अमिलो त हो, तर यसको फल हुन प्रयास गर्नु।
लिएर राख्नु
यसले जिन्दगीमा भेटाउन
त्यो लकवा
लेखा सुशीलले लेखा हो,
आएछ
हो र सुशीलसित हो, त्यही भएर भेटाएको।
गएर।
अब हामीले यत्र आएर पाँडे पाँडे भनेको पाँडे रामदाई सिम, पाँडे सर सिम जाँदैछौँ। यो पुरै लास होइन केटा, यो पाण्डुलिपि
पाण्डुलिपि। ल भगवान् अघिल्लोको कृपाले
अघि नै हो के हो, अघि नै यिनले चोरेर आएको थिए, अहिले चाहिँ दिँदैन,
डबल दिउँ, डबल दिउँ, डबल दिएर आऊ क्या,
डबल दिएर हो के हो, अहिले जाँदा लिएर जाउँला।
डबलमा चढाइदिन्छु।
हामी यहाँबाट चाहिँ हाम्रो गन्तव्य सुरु भएको थियो। आज यहाँ दुइटा लगाऊ बस्ने ठाउँ यस्तरी भलग बनाएको हो रामदाई। कहाँबाट भेटाउ त अनि
माछीलाई कुट्ने लागेको त
कसलाई हेरे यता हेर,
त्यो माछीलाई मारेर फालिदिन्छु मैले।
एउटा लगाऊ उहाँ गन
आर्मीमा राखेको दास त्यसले सबैले खबर गरे यसको अन्त्येष्टि हुँदैछ
भरे मासु हामीलाई केटा हो।
आज यिनीहरूलाई मारे नि कसैले केही भन्दैन।
आर्मीमा।
भाउजू त बिहानै डिप्रेसनमा गएर मर्न गएको भनेको।
त ठेलिहाल्नु नै रामदाइले।
मुजीलाई मार्दै त्यही बेला कुरो मिल्छ।
डिप्रेसनमा गएर मरो भन्ने हो के?
गर्लफ्रेन्डसित झगडा भएर मऱ्यो भन्ने हुन्छ केटा, मुजीलाई मारेर फाल्दै कृष्ण मारेको
कोसित रे? कसलाई रे? भरे भिडियो हालिदिन्छु थाहा पाला भाइरल होला। तर
भोलि भर्खरै होइन
भोलि एउटा पत्रकार रामप्रसाद सर तपाईँलाई स्वागत छ।
एउटा बल्ने लिएर आयो।
यो बल्डेङ्ग्रा त बहुत हो है।
जङ्गल गयो भेटिएको यार।
यो त पोल्न हुन्छ केटाकेटीलाई पर्सी चाहिन्छ को।
कृष्ण दाइले फेरि के लिएर
रेते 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 भित्ता पार्ने
मिठो फलफुल केही लाग्दैन
धेरै मिठो भयो कि खाना त यहाँ त
तर मलाई मिठो लाग्छ, मिठो लाग्दैन।
मिठो लाग्ने खाएकाले पो खान्छ, कोहीले सिधै देखेका अब यत्रो
बहुत मिठो हुन्छ यार।
कति गुममा फालिन्थ्यो नि
भनेको एउटा सबैले जोलुका टिप्ने है, जोलुका बहुत पाइन्छ।
म चाहिँ बुढा पातला त्यो गाभा जस्तो कर्कला जस्तो पार्छन्,
कस्ता अरे
कर्कला जस्तो।
जुत्ता ठुल्ठुला बनाऊ त जुत्ता।
चिकन खाएको बिहान गरेन।
एउटाले बोरिरहन् के हो यो?
खुट्टा गोरा गोरा देखिन्छ नि हातमा हालेर कालो कालो देखिन्छ।
यत्रो कालो हो त तिमी
बेसी
कहाँबाट यहाँ त अनि कसले हो? सुशीलले
यता सुशील यहीँ त भेटाएको मैले, मार्चुलाई मार्छु भन्दै आयो कोही सुशील मात्रै कहाँ कृष्ण छैन अरे।
यहाँ आइथ्यो र पहिला।
पहिला आएको छैन जङ्गलमा त्यहाँ जुत्ता एउटा चोर जस्तो बस्ने चोर जस्तो कहाँ यता भुइँ त्यही हो घर भनेर एउटा बुढा साला पक्कै भेटाउँछु मान्छे नजिकै होला भन्दै आएको आएको यहाँ आएँ।
आउँदा आउँदै हुन्न।
दाइले फोन गर्दा हामी कहाँ थियौँ?
ऊ त जङ्गलमा थियौँ हामी उहीँ।
यस्तो चोर देखाउँछु बसेर
यही त हो,
यही हो कि पैसा
यतातिर देखाएको थिएँ, उ त्यो देखाउँथेँ।
दिनमा शनिबार घाम भयो के गर्ने फेरि
अँ यार गर्मीले यार बर्बाद पऱ्यो।
दिउँसो पौडी खेल्न गइयो एक्लै छैन त।
गनाएको पानी साला यार उसले हिलाले।
पानी राम्रो छैन।